यो सुकुम्बासीमा पर्छ भने नेपालको 3 करोड नागरिक सुकुम्बासी बन्न चाहन्छन् होला।
वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले हेर्नुपर्छ। त्यो चोर फटाहरूलाई सकेसम्म मिल्यो भने जेलमा कोचेर त्यसको गु निकालिदिनुपर्छ।
भोट ब्याङ्क बनाएको हो त, हजार हजार रुपियाँ दिएर भोट हाल्दै मलाई भने होइन त, मासु भात खानिदिएर।
हेर्नुहोस्, तपाईँहरूले यसरी अर्काको गीत बिगारेर गाएर कम्पिटिसन चाहिँ जित्नु।
स्वागत छ हजुरहरूलाई हाम्रो नेक्स्ट रियाक्सन भिडियोमा। हामीले चाहिँ यो भिडियो चाहिँ धेरै लामो समयपछि हामीले स्टार्ट गरेका छौँ। त्यसमा चाहिँ अब हाम्रो कामको व्यस्तता कति, अब एकजनाले मात्रै चाहिँ हामी गर्नु नसक्ने भएको कारण हाम्रो भिडियोको पनि टिम हुनुहुन्छ होइन। सो उहाँहरू अथवा मेरो कामको व्यस्तताले गर्दा चाहिँ हामीले भिडियो लिएर आउन नसकेको हौँ। धेरै लामो समयपछि चाहिँ हामी उपस्थित भएका छौँ। अनि त्यसमा चाहिँ हजुरहरूलाई थाहा नै छ होला हामीले कस्तो भिडियोहरू बनाउँदै आइरहेका छौँ। त्यो कुराहरू चाहिँ हाम्रो सुरुदेखि हेर्नुहुने जति पनि अब भ्युवर्सहरू हामीलाई माया गर्ने हुनुहुन्छ, सो उहाँहरूलाई चाहिँ थाहा नै होला होइन। हामीले चाहिँ बजारमा के के भइरहेको छ त, बजारमा भन्दा नि स्पेसली हाम्रो देशमा भइरहेको कुराहरूलाई चाहिँ हामीले रियाक्सन गर्ने गर्छौँ र हजुरहरूले चाहिँ त्यसलाई चाहिँ राम्रो तरिकाले बुझेर चाहिँ हेरिदिनुहुन्छ र त्यसमा चाहिँ हामी एकदम खुसी नै छौँ। अहिलेसम्मको हजुरको साथ सपोर्ट के को रियाक्सन गर्नला भनेर चाहिँ थम्बनेल र टाइटल मार्फत हजुरले थाहा पाइसक्नु भयो होला। सो त्यसमा चाहिँ हजुरहरूले पनि देख्दै आइरहनु भएको छ होइन, हाम्रो विगत वर्षहरूमा के के चाहिँ क्षति देशले भोग्नु परेको थियो, जनताहरूले के के भोग्नु परेको थियो, त्यो कुराहरूलाई लिएर चाहिँ एकतर्फ हेर्दा यो कुरा सुकुम्बासी बस्ती हटाएको चाहिँ राम्रै हो जस्तो लाग्छ होइन। अब सुकुम्बासी बस्ती जुन सुकुम्बासी हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ उहाँहरूको आफ्नो घर होइन, जे भने घर भनेको त एउटा सपना नै हो क्या, जोसुकै जुनसुकै फ्यामिलीको लागि पनि। त्यो टुट्दाखेरि अब उहाँहरूको पनि अब होला केही मिस्टेक होइन, अब त्यस्तो हुन्छ भन्ने त थाहा थिएन होला कि थियो कि, सो त्यो कुराहरू चाहिँ उहाँहरूले पहिला बुझ्नु भएन होला कि के होला। सो यसमा चाहिँ अब म धेरै बढी बोल्न चाहन्न भन्दै भिडियो स्टार्ट गर्न चाहन्छु। सँगसँगै हजुरले पनि हेरेर साथ दिनु होला है त। स्टार्ट गरौँ, के भन्न चाहनुहुन्छ?
यत्रो घर चाहिँ खोलाको जग्गामा पर्छ भन्ने कुरा थाहा थिएन।
खोलामा होइन, यो चाहिँ नि के अरे सार्वजनिक जग्गा र खोला के अरे भन्ने छ नि, ती सबै यो बाटा खोलाहरू मेरै नामको पूर्जामा पर्छ।
ए खोला तपाईँको नाममा?
खोला तपाईँको नाममा?
डिप्रेसन
होइन, यो खोलाहरू सब मेरो पूर्जाको नाममा पर्छ।
यो त मान्छेले मजाक गर्ने कुरा भयो नि यो त होइन।
त्यही त, के त भन्दा हो त नि, अनि एउटा त्यो नेपाली टेलिसिरियलमा थियो त्यस्तै।
पेसा त मेरो समाजसेवा गर्ने काम हो।
समाजसेवा गर्ने घर पनि हो।
समाजसेवा गर्ने काम, समाजसेवा गर्ने काम।
के बोल्यो?
अब तपाईँ कानुनी लडाइँ लड्नुहुन्छ कि यतिकै छोड्नुहुन्छ?
अब कानुनी लडाइँ अब
कि बाटो बन्द भइसक्यो, कि बाटो बन्द भइसक्यो।
बा क्वेसन सोध्ने।
यो सुकुम्बासीमा पर्छ भने नेपालको 3 करोड नागरिक सुकुम्बासी बन्न चाहन्छन् होला। त्यति मात्र होइन, यहाँ अलग अलग फेसिलिटी छ। भवनै हेर्ने भने 7 तल्लाको करिब करिब 1500-2000 स्क्वायर फिटमा फैलिएको, माथि जानु सट्ट मसाज, थकानमा हुनुहुन्छ भने त्योभन्दा अलिकति तल आउनुभयो, भोक लाग्यो खाजा खाने रेस्टुरेन्ट रहेछ। अब त्योले पनि पुगेन भने अलिकति बारमै छेउ भन्ने पनि छ, बारको व्यवस्था पनि रहेछ।
ओहो, अब त देशमा बसेर पनि केही गर्न सकिएन भन्ने लाग्छ भने यहाँ चाहिँ आइएल्स पिटी लगायतका व्यवस्था पनि छ, कन्सल्टेन्सीको पनि व्यवस्था छ, नेपालबाट सिधै विदेश जाने व्यवस्था पनि छ।
जब यतिको सम्पन्न भवनको सुकुम्बासी बन्न त जसलाई पनि रहर लाग्ला।
यहाँ त कत्रो कत्रो घर थियो।
रिपोर्टरको क्वेसन घर के अरे एउटै घरमा सबै नै फेसिलिटी, के कहाँ जानु पर्यो, घरबाट बाहिर निस्किनै परेन।
लगेर मुस्कुराएकी। यति भएपछि त भरे खसी झर्छ भात खान पाइने हो भनेर है।
यो सुकुम्बासीको चाहिँ बिगिदेखि नि एमाले आउँदा सुरु भयो भन्छन् रे के, सुकुम्बासीहरूले भनेका हो नि यो कुरा, कतिको सत्यता भन्नुहोस् त?
यो सत्यता साँच्चीकै हो।
क्या गुन्डा बनेका रे तु?
हो नि, हो, सत्य हो।
सुकुम्बासीहरूको बिबी भयो।
एमाले आएपछि अब सुकुम्बासी चाहिँ नि अब राख्ने भनेर उनीहरूले त पहिलादेखि अब सुकुम्बासीलाई त अब सपोर्ट गरिरहेको थियो होइन, सहयोग गरिरहेको थियो नि त एमाले, माया गरेर राखेको थियो नि त, सर्वहारा भनेर होइन, निम्नवर्ग भनेर पनि माया गरेर राखेको थियो। अब यहाँनिर अहिले त आउँदा त बालन सरकार होइन, गोल्डेन सरकारले त अब यो त अब भत्काउने।
थोड़ा 25 मीटर थोड़ा ज्यादा हो गया, 15 मीटर लेते तो बहुत अच्छा रहता है, क्या कि बहुत आदमी बेघर हो गया।
अच्छा एक बात बताइए, बेघर हो गया, सरकार का जमीन था, यहाँ तो भाई अपने भाई का जमीन 1 इंच बर्दाश्त नहीं करता है, सरकार 20 फीट कैसे बर्दाश्त?
वो तो बात सही है।
सही है कि नहीं?
सही है तो
देखना चाहिए।
क्या देखे, अपना भाई अपने भाई का नहीं देख रहा है तो सरकार क्या देखे आपका?
आपका भी कहना सही है।
सही है कि नहीं?
रुपियाँ गाडी भाडा तिरेर अमिता हेर्न आएको, तर यहाँ हाम्रो चाहिँ
होइन, यो जुन फ्राइडे भएको थियो होइन सुकुम्बासी बस्ती स्टार्ट भएको, त्यो दिन चाहिँ म पनि त्यही साइडतिर यसो केही कामले आएको थिएँ। भरे त मान्छेहरू त्यो जात्रा भए जत्तिकै क्या हेर्न लाइन लाएर फुर्सदिलो पनि शनिबार भएको थियो, सरी, फुर्सदिलो जत्तिकै क्या ठ्याक्क टाइमिङ पनि क्या मिलेको, शनिबार बिदा पनि भयो, सबजना लाइन ला जात्रा लाग्यो जसरी हेर्न आएको थिएँ।
अरूहरूले चाहिँ भाग्नु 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 भन्छ।
हाम्रो बाटो यस्तो छ, के गर्ने? हाम्रो बालेनजी सुकुम्बासी बस्ती भत्काउँदै बसिरहेको छ, यतातिर आउनु छैन, काम पाइन बुहारी के जति भनेर।
सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले हेर्नुपर्छ। त्यो चोर फटाहरूलाई सकेसम्म मिल्यो भने जेलमा कोचेर त्यसको गु निकालिदिनुपर्छ।
उहाँको एन्सर
सुकुम्बासी मात्रै भएको भए एउटा कुरा बोल्नुहुन्थ्यो। त्यहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ त्यहाँ फटा चोर दलाल होइन राजनीति पार्टीहरूको झोलेहरूले चाहिँ बिगारेको रहेछ।
सुकुम्बासी होइन हुकुमबासी रहेछन् क्या बिचरा, विदेशीहरूले पनि सहयोग गरे कस्तो बुझिरहेछ।
हजुरको घर चाहिँ कता हो दिदी?
मेरो घर छैन, सुकुम्बासी हो म।
गाउँ घर त हुन्छ नि।
गाउँ पनि छैन, यहीँ हो, कता उता कता हो कता हो।
कतिको क्षति भयो त? क्षतिपूर्ति चाहियो कति?
बिहानदेखि मेरो दिमाग के भयो ठिकै छैन, मलाई के भनिरह्यो नि मलाई थाहा नै छैन भने जस्तो क्वेसनको एन्सर।
क्षतिपूर्ति भयो नि 10 लाख यो 3 तोला मेरो सुन थियो, अरू सामान यत्रो पसल थियो मेरो, इलेक्ट्रोनिक पसल थियो र मेरो अरू कोठामा सामानहरू धेरै थियो। कम्तीमा मेरो 20 लाख चाहियो मलाई।
तोला सुन त सुरक्षित छ नि तपाईँ?
छैन, मैले के को सुरक्षित हुनु ल्याएर डोजर लगाइदिएपछि कहाँबाट सुरक्षित गर्ने?
राखेँ भनेको होइन अघि भर्खर तपाईँले।
त्यही त ठाउँका ठाउँ।
Bank vote bank
vote bank बनाएको हो त, हजार हजार रुपियाँ दिएर भोट हाल्दै मलाई भने होइन त, मासु भात खानिदिएर।
यसपटक चाहिँ तपाईँहरूले खानुभयो दिनु भएन?
खाएँ।
त्योभन्दा अगाडि चाहिँ खानुहुन्थ्यो दिनुहुन्थ्यो पनि होइन?
त्योभन्दा अगाडि त खान्थे पनि दिन्थे पनि।
गरिब मारा बालेन सरकार भनेर यति बेला विरोध भइरहेको छ।
काङ्ग्रेस एमाले भनिहाल्छ नि,
जनताले होइन भनेको,
जनताले भोट दिएर दुईटै ल्याएन, कस्तो कुरा गर्नु तपाईँले?
त्यही त भोलिको पक्का
तपाईँलाई 2000 कसले दियो?
यो कुलमान घिसिङको पार्टीको।
होइन, सुकुम्बासीहरू पनि एक्ज्याक्ट सुकुम्बासी चाहिँ को हो भनेर पत्ता लगाउनै गाह्रो क्या यहाँ त। बा सबको मेरो यति तोला सुन छ, मेरो यस्तो यस्तो थियो घरमा, यति लाख मलाई जरिवाना चाहियो, जो पनि अहिले चाहिँ भन्दै। अन्त सुकुम्बासी पनि धनी, मन्त्रीहरू पनि धनी, गरिब त मै छु कि के हो भनेर नेपालमा कोही हुनुहुन्छ भने म पछि कमेन्ट गर्नु होला।
मान्छेले दिनुभएको मलाई चाहिँ
प्रधानमन्त्री हामी नै हुन्छौँ।
नापिस। 2000 बत्तीको भोट भन्दै आउनु भएको थियो, मैले सलाम नि ठोकेको यसरी। सलाम छ तपाईँलाई।
कैसे कैसे लोग रहते हैं यार।
तर मलाई पैसा चाहियो होइन सर, मेरो ढलको र बाटोको निकास चाहियो भनेर भनेको अहिलेको लागि 2000 लिनु, अनि यो भोलि म गाडी पठाइदिन्छु भन्थ्यो।
फोहोर सफा गर्ने, ढल सफा गर्ने,
ढल सफा गर्ने गाडी के को आउनु उहाँ? अब उसले पार्टी जितेन भन्ने थाहा भइहाल्यो, अनि कसरी आउनु?
बोल्दैछु।
पत्रकार।
ल ल ल ल।
एक बार धोका खा चुका हूँ। सरकारले काठमाडौँ उपत्यकाका विभिन्न
हुँदैन।
र मेरो चाहिँ सेम सेम, केही न केही त अगाडि आइदिइहाल्छ होइन, यस्तै हुन्छ होला।
सुरु गरौँ, सुरु गरौँ। हेर्नुहोस्, तपाईँहरूले यसरी अर्काको गीत बिगारेर गाएर कम्पिटिसन चाहिँ जित्नु। तपाईँहरू घर जाँदा हुन्छ।
एकैछिन यो कुरा सुनौँ है साथीहरू।
तपाईँ कहाँ अन्धभक्त भन्नुहुन्छ? कहाँ अन्ध छु के? कहाँको अन्धभक्तको कुरा गर्नुहुन्छ यार?
बिचरा चस्मा अलिकति मिस्टेक भएछ। सो साथीहरू, हजुरलाई हाम्रो रियाक्सन भिडियो कस्तो लाग्यो? असली सुकुम्बासी को हुनुहुन्छ र हामी कुन क्याटेगोरीमा पर्यौँ?
हामी दुईटा बाहेक को हुनुहुन्छ?
म चाहिँ सुकुम्बासी नै परिनँ, म सबसे लोएस्ट लिस्टमा पर्छु होला क्या। मेरो छानबिन गर्न आयो भने सम्पत्तिको नाममा केही छैन, मेरो त रजिस्टर काहीँ केही छैन होइन। अब हजुरहरूलाई यो चाहिँ जस्ट फन्नी पार्ट हो होइन। यसमा अब हजुरहरूले अब मैले बिचमा केही नराम्रो त्यस्तो केही बोलेछु भने पनि आफ्नै साथी, बहिनी, छोरी अनि दिदी सम्झेर माफ गरिदिनु होला। अनि हजुर के भन्न चाहनुहुन्छ?
धन्यवाद।
अबे बिमारी त जहिले धन्यवाद भन्। हजुरहरूको प्रतिक्रियाको लागि भनेर हामीले कमेन्ट बक्स खुल्ला छोडिदिएका छौँ। र हजुरहरूलाई मैले अर्को पनि रिक्वेस्ट गर्न चाहेँ, कस्तो चाहिँ भिडियो हजुरहरूले हेर्न चाहनुहुन्छ, यस्तो चाहिँ आइदिए भन्ने त्यस्तो केही छ भने चाहिँ हजुरहरूले कमेन्ट मार्फत लेख्न सक्नुहुन्छ र मेल पनि गर्न सक्नुहुन्छ। हाम्रो पेजमा पनि त्यो मेन्सन गरेको छ। अनि साथसाथै हजुरले फेसबुक, टिकटक, इन्स्टामा पनि हाम्रो च्यानल भिजिट गर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ हामीले फनी रिल्सहरू, मिम्सहरू क्रिएट गरेर चाहिँ हालिरहेको हुन्छौँ र सधैँ यस्तै साथ सपोर्ट दिइरहनुहुन्छ भन्ने आशाका साथ फेरि पनि भेट हुने बाचाका साथ म बिदा हुन चाहन्छु। आजको लागि अन्त्य गर्छु यो भिडियो चाहिँ। Bye bye, see you next video.